OPT math page 40। हाम्रो प्रब्लम थियो क्वेसन नम्बर 4 को ए। फर्स्ट टर्म 3 दिएको छ, सेभेन टर्म 27। के भन्छ? Find the common difference. यो सम्झनाको प्रब्लम छ। ए इक्वल टु हामीसँग कति छ? 3। E 7 equal to 20 6 4 जा कमन डिफरेन्स डी बराबर कति? 4। यही भइरहेको थिएन। त्यसपछि 5 को सी नम्बर हेर है, कस्तो मूर्ख छ, सेम क्वेसन छ। The given sequence is कति छ? 44, 36, 28 dot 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 minus 380। क्वेसनमा के भनेको छ? Determine the number of term each of following. यसमा एन को भ्यालु निकाल्न। ए भन्नाले के भनेको थियो? फर्स्ट टर्म कति छ? 44। त्यसपछि हामीले डी भन्नाले के परेको थियो? T2 minus T1। T2 भन्नाले कति? 36 माइनस 44 कति आयो? माइनस 8 आउँछ। टिएन इक्वल टु हामीले कति दिएको छ? माइनस 380। टिएन को formula A plus n minus 1 into D भनेर परेको थिए 380। और ए को भ्यालु हामीसँग छ 40, डी को भ्यालु कति? माइनस 8। अब एउटा कुरा 44 मा 88 एड गर त, नत्र लेख्ने। एन माइनस 1 कति? माइनस 424। 8 ले डिभिजन गर, कति? 53। और n equal to 53 plus 1, therefore number of term बराबर कति आयो? 54। यो साइडको क्लियर गरिदियो। त्यसपछि आयो कुन नम्बर? 6 को ई नम्बर। यहाँ भनेको छ, भन डी को भ्यालु कति छ? कति छ? त त्यही कुरा हाले नि। यहाँ भनेको छ each minus 40 term of series give a reason. यहाँ हेर्ने, the given series कति छ? 7 plus 2 minus 3 plus dot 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 होइन। ए इक्वल टु हामीसँग कति आयो? डी को फर्मुला T2 minus T1। यो 2 माइनस 7 भन्नाले कति? माइनस 5। ठिक छ। टिएन बराबर हामीसँग कति छ? टिएन को formula A plus n minus 1 into D हुन्छ। यो कति? और ए को भ्यालु कति छ? n minus 1 into D बराबर माइनस 42। यो साथी जान्छ भने कति हुन्छ? डी को भ्यालु राखिदिने 42 अनि 7 49। हेर्दा त पोइन्टमा आउँछ। 5ले डिभिजन गर्दाखेरि केमा आउँछ? पोइन्टमा। त लेखिदिने therefore minus 42 is not a term of given series. यो सिरिजको टर्म छैन। किन त? एन को भ्यालु हामीलाई केमा आउनु पर्ने? पोजिटिभ र नट पोइन्टमा, पोइन्टमा आउनु पर्दैन। 5 को सी नम्बर मेटाउँ, यो क्लियर गरिदियो 5 को सी नम्बर। त्यसपछि हामीहरू कुरा गरौँ योभन्दा अगाडि क्रिएटिभ सेक्सन 7 नम्बरमा if fourth term and 10th term of AP भनेको छ T4 र T10 दिएको छ 25 170। Find the first term and common difference. A र D को भ्यालु निकाल्नको लागि हामीहरू त बच्चा छौँ, बुद्धि पनि बच्चा होला। यहाँ के लेख्छु हेयर, ठिक छ। फर्स्टमा भनेको छ T4 बराबर कति? 75। A plus 3D equal to 75, equation 1। त्यसपछि कति भनेको छ? 10th term T10 बराबर कति छ? 117 छ। A plus 9D equal to 117, equation 2। We solve equation 1 and 2. लेख्छौँ, we solve equation 1 and 2. We get A plus 3D equal to 75, A plus 9D equal to 117. So minus minus A was cancelled. Remaining minus 6D, यो कति? Minus 42. Therefore D equal to 7. त के लेख्ने? Put the value of D on equation 1. We get. अब हेर त A 3 into 7 equal to 75. A equal to 75 minus कति? 21. Therefore A को भ्यालु कति आयो हामीहरूको? कति? 54। यही निकाल्न भनेको थियो A र D fast note गर्ने। त्यसपछि दुईटा क्वेसन अझै रह्यो, गरिदिनु भएछ। पनि सेम यस्तै कुरा छ जुन हामीले पढाएको थियो त्यस्तै तापनि बनाइदिइरहेको छु। क्वेसनमा भनेको छ 6 टर्म 9 टर्म दिएको छ। फर्स्ट टर्म is 67, यानि कि टिएन को भ्यालु दिएको छ। यहाँ हेर त 8 नम्बरमा T6 बराबर कति छ? 23। यसको के थियो फर्मुला? A plus 6 बाट 1 गयो भने 5D, 23। इक्वेसन T9 दिएको छ 35। यसमा A plus कति हुन्छ? 8, 35। इक्वेसन दुवैलाई सोल्भ गर्दाखेरि के को भ्यालु आउँछ? A र D को भ्यालु आउँछ। सोल्भ गरिदियो। We solve equation 1 and we A plus 5D equal to 23, A plus 8D equal to 35. Sign के भयो? यो minus 3D equal to minus 12 हुन्छ। कतिले गयो? तब D को भ्यालु कुनमा राख्ने? कुनमा? 1। तब यहाँ कति छ? A छँदैछ। 5 into 3 equal to 23. A equal to 23 minus कति? 15। A बराबर कति हुन्छ? 8 हुन्छ। Now Tn equal to 67 दिएको होला छ 67। Tn को फर्मुला के परेको थिए? खै बोलेको? 67 छ। A को भ्यालु हामीसँग 8, n minus 1 छ। D को भ्यालु कति छ? 4 इक्वल टु कति? 60। यसलाई यसरी लगिदेऊ, n minus 1 into 4, 67 minus 8 कति हुन्छ भन? 59। और n minus 1 equal to 59 by 4 कति आयो? कति आयो? गर डिभिजन कति? N equal to 14.75 plus 1, therefore n equal to कति आयो? 15.75। एकुरेट पोइन्ट छ छैन त? यो टर्ममा आउँछ? यो आउँदैन। त हामीहरूले यसलाई निग्लेक्ट गरेर लेख्नुपर्छ। के गरेर? निग्लेक्ट गरेर। या त यति लेख्ने या n को भ्यालु एक्चुअल आएन त लेख्ने कति? 67 is Not a term of given series. यो सिरिजको टर्म छैन। किन छैन? एन को भ्यालु पोइन्टमा आउनु पर्दैन, एकुरेट आउनु पर्छ। बुझ्यो त? कति? 17। अब यस्तै कुरालाई चेन्ज गरौँ। 17 दिएको छ, ए को भ्यालु कति छ हामीहरूको आएको? 8। यो कति? 17बाट 1 गयो भने 16 इन्टु 4। 8 छँदैछ, दुवैलाई मल्टिपल गरेर त कति भयो? कति आयो? कुन टर्म छ? 72 टर्म। र त्योबाट के हामी बुझ्यो? दिएको एन्सर सही छ कि गल्ती छ? गल्ती छ। किन छ? त हामीले त्योबाट के पाउँछ? 72। हामीलाई दिएको छ कति? 67। एकुरेट भयो? भएन। त हामीले के हेरे कि 67 यो टर्ममा आउँदै आउँदैन। किन आउँदैन? किनभने हामीलाई एनको भ्यालु केमा आइरहेछ? पोइन्टमा। मान्छेलाई पोइन्टमा हाल्न सक्छ, आधी पौना सभा मान्छे हुन्छ, सुनेछ? त्यही कारणले यो भएन। कति नम्बर? 10। 9 नम्बरको क्वेसनमा है, if the nth term of series equal to nth term of other series, find the value of n। यहाँ दुईवटा दिएको छ अनि n को भ्यालु निकाल्न भनेको। हेर त, फर्स्ट कन्डिसन कति छ? 7 12 70 22 dot dot dot. हामीहरू ए बराबर कति पर्छौँ? डी बराबर फर्मुला के थियो? 12 माइनस 7 भन्नाले कति? टिएन को फर्मुला कति? ठिक छ। ए को भ्यालु कति छ हामीसँग? 7। एन माइनस 1 छँदै छैन। डी को भ्यालु कति? 5। सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनमा हामीले के दिएको छ क्वेसन? 27 30 36 33 36, 27 30 33 36 dot dot dot. यसमा ए इक्वल टु कति आयो? डी इक्वल टु बुझिरहेको छ, त्यसले के दियो? 3। टिएन एकैचोटि लगाइदियो त कति? ए को भ्यालु कति छ? 27 plus n minus 1 into 3। अब बाई the क्वेसनमा के भनेको छ? दुवैको टिएन इक्वल हुन्छ, हो कि होइन? या बुझ्छौ भने टिएन 1 लगाइदियो, यहाँ चाहिँ लगाइदिने 2 लगाइदिने। By the question TN 1 equal to TN 2। 1मा कति छ हामीहरूको value? 7 plus n minus 1 into 5 छ। टिएन 2मा 27 n minus 1 into 3। यसलाई यो साइड लगिदिनु, नत्र एकचोटि मल्टिपल गरिहाल्नु। 7 प्लस यो कति? 5n minus 5, 27 plus 3n minus 3। नम्बरलाई त्यो साइड, एनलाई यो साइड। 5n छ, माइनस कति भयो? 27बाट 3 गयो भने कति? 7बाट 5 गयो भने कति? 2। यो साइड गयो भने केमा? दुवैबाट डिफरेन्स गर त कति आयो? एनको भ्यालु हामीसँग कति? 11। यही कुरा निकाल्न भनेको थियो, पुस गरिहाल्नु। सेलरी अब कति छ? 20,000 पर मन्थ। रामको प्रत्येक महिना कति रुपियाँ दिइरहेछ? 20,000। The salary increase by 5,000 per year. अनि प्रत्येक साल कतिले इन्क्रिज भइरहेछ? 5,000। त how much will be salary in 10th year? 10th इयरमा कति सेलरी भइहाल्छ? यसको ए इक्वल टु कति छ? ए भन्नाले इनिसियल सेलरी स्टार्टिङको 20,000, डिफरेन्स कति छ? 5,000। त टी टेन निकाल्न सक्दैनौ। टेनको ए नम्बर यसरी लेखौँ न, Ram monthly salary equal to RS कति छ? 20,000। ठिक छ। This salary increase by RS per year. एउटा कुरा यसमा सबैभन्दा पहिला गरिहाल्ने, यो केमा छ? मन्थलीमा। इन्क्रिजिङ केमा हुन्छ? इयरलीमा। यदि मन्थलीको रिलेसन इयरलीमा लग्न सकेनौँ भने त्यहाँ फेरि मिल्दैन। राम इयरली स्यालेरी कति भइहाल्यो? 12 इन्टु मल्टिपल गर त कति भयो? 2,40,000 हुन्छ। त्यसपछि इन्क्रिजिङ यही नै भनेको छ, इन्क्रिज इक्वल टु डी लेखिदिने। कति छ आरएस? हामीलाई T 10 equal to A plus N minus 1 into D. A को भ्यालु कति छ? 2,40,000 प्लस एन को भ्यालु एन माइनस 1, यो कति? 5,000। यो कति भयो? 2,40,000। यो 9 गुणे 2,40,000 प्लस 9 पञ्चे 45 होइन? कति भइहाल्यो? 2,95,000 हुन्छ। अब यहाँ हामीलाई डिसाइड गरेको छैन। तब के भन्छ, how much will his salary be in 10 year? 10 इयरमा गएर कति स्यालेरी हुन्छ? यसलाई मन्थलीमा भनेको छैन, इयरलीमा छ। यदि मन्थलीमा कुनै बेला इयरलीमा नै एन्सर छोडिदिन्छ, कुनै बेला मन्थलीमा छोड्छ। मन्थलीमा छोडेपछि हामीले के गर्ने? 12ले डिभाइड गर्ने। किनकि यो स्यालेरी हामी केमा निकाले? इयरलीमा। यानि कि 10 वर्षपछि त्यसको स्यालेरी कति भइहाल्छ? 2,95,000 हुन्छ। हेर त कति छ एन्सर सञ्जना, तिमी नै सिपालु छौ एन्सर हेर्नमा। कति एक्सर्साइजको थियो? 3.1 को कति? यस एन्सर हुन्छ यसको।
रङ दिएछ धेरै।
के? ए हाँ करेक्सन गर्ने, 8 हुनुपर्ने होइन, 85 95 कसरी भइहाल्यो। ल त्यो हुँदैन, इयरलीमा नै छोड्ने, किन हामीले यहाँ डिसाइड गरेको छैन। भनेको छ 10th इयरमा कति स्यालेरी हुन्छ भनिदिन्थ्यो, मन्थमा हाल्थे। यदि यो कुरा पनि सुनिहाल्ने, मन्थमा भन्छ भने के लेख्ने? पर मन्थली स्यालेरी। स्यालेरी त कति छ? 2,85,000। यो इयरलीमा छ त कतिले 12 डिभाइड गर त कति भइहाल्छ? खोइ डिभाइड गरेको? 2375, यानि कि 10 वर्षपछि त्यसको मन्थली स्यालेरी 2 लाख होइन 23,750 पुग्छ। बुझ्यो? ल आजको लागि यतिकै, बाँकी भोलिको क्लासमा।